यो सबै दाजुले गर्नुभएको रहेछ है, देख्न सक्नुहुन्छ है हाम्रो दाजुले। झन्डै कोला चोरेको यहाँ सिसी क्यामेरा रहेछ नाना, तर्सिन्छ भयो म त हेत्तेरी। ल गाइस बाटो हेर्नु न है, यस्ता छ बाटो, अनि के गर्नु। उतापट्टि अझै भएको छैन, यतातिर मुखपातहरू हाल्ने कुरा छ, हल्का फिनिसिङ गर्नु बाँकी नै छ। उतापट्टिको हाम्रो। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ मैले यहाँबाट सुरु गरिरहेको छु, किनभने यहाँबाट सुरु गर्नुको कारण चाहिँ हिजो हामीले काम गरेको थियौँ, हिजो चाहिँ फेरि तपाईँहरूलाई भिडियो देखाइनँ। सो त्यस कारणले गर्दा यहाँनिरबाट सुरु गरेँ मैले भिडियो। देख्न सक्नुहुन्छ हाम्रो महल चाहिँ यस्तो भइसकेको छ है। अनि दर्शकहरूले भन्दै हुनुहुन्थ्यो किचन चाहिँ फाल्टै बनाएको भए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। अनि अब अहिले चाहिँ हामीले जोडेरै बनाइरहेको छौँ। अनि अलि पछि अब फेरि समय हुँदा र अलिकति खर्च जुटाएर चाहिँ हामी यहाँनिर अर्को किचन पनि बनाउँछौँ होला सायद। दुईवटा रुम भयो यो किचनको लागि। अनि त्यही हो, कस्तो लाग्यो तपाईँहरूलाई है, माया गरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तो छ है महल, यस्तो हुँदैछ, अझै बनाइसक्दा दामी देखिन्छ चिटिक्कको। ल अनि आज चाहिँ हामी जाँदैछौँ पालिका, साकेला गाउँपालिका 4 माने भन्ज्याङ, किनभने अमेरिकाबाट चाहिँ पैसा पठाइदिनु भएको छ एकजना दाई आमा होइन, सम्पूर्णले भनौँ उहाँको फ्यामिलीले पैसा पठाइदिनु भएको छ हाम्रो परिवारको लागि र मेरो लागि पनि। म उहाँहरूको फोटो पनि राखिदिन्छु, उहाँहरूसँग धेरै कुराकानी पनि भयो, तर सोध्दै नसोधी पैसा हालिदिनु भयो उहाँले चाहिँ मलाई, किनभने अस्ति नै एक दिन नाम सोध्दै हुनुहुन्थ्यो, नाम भनेको भरे त पैसा हालिदिनु भएछ, अनि एक्कासी पैसा हालिदियो भन्नुभयो। अब फेरि के भन्नु है, अनि मायाले पठाइदिनु भएको रहेछ उहाँहरूले। मैले अब यसो अलिअलि उहाँहरूलाई भन्ने त भने, तर पनि अब उहाँहरूले आफ्नो खुसीले मायाले होइन, हाम्रो स्थिति अहिलेको हाललाई स्थिति हेरेर र अलिकति भए पनि थपथाप भनेर भन्नुभएको रहेछ। अनि अलिकति होइन हाम्रो लागि धेरै हो, कति भने पैसा चाहिँ म टोटली त भन्न सक्दिनँ, सो टोटली भन्नु आउँदैन, सो धेरै नै पठाइदिनु भएको छ। म तपाईँहरूलाई लिएर अहिले देखाइहाल्नेछु। अनि हाम्रो परिवारको लागि पठाउनु भएको पैसा म पुरै ल्याउने छु। अनि त्यसपछि अरू बाँकी रहेको मेरो पैसाहरू चाहिँ अलिअलि होइन, अहिलेलाई कतिलाई चाहिन्छ कतिले चाहिन्छ त्यति लिएर चाहिँ अरू चाहिँ ल्याउँदिनँ, सो उतै राख्छु, अनि पछि चाहिँदा निकाल्ने छु भन्न चाहन्छु है। यो तपाईँहरूकै माया साथ सपोर्टको कमाल हो, यतिको भइरहेको छ। हाम्रो प्रगति अलिकति भए पनि भएको देख्नु भएको छ तपाईँहरूले। आगामी आउने दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूले भिडियो हेरेर यति धेरै साथ सपोर्ट गरिदिनुहुन्छ, तर पनि अब अझ पैसाहरू पठाइदिएर यति धेरै साथ सपोर्ट गरिदिनुहुन्छ नि है। आमामा, हामीले एक महिनामा नकमाउने पैसा चाहिँ तपाईँहरूले एकै दिनमा हालिदिनुहुन्छ क्या। हाम्रो 3-4 महिनामा कमाउने पैसा चाहिँ तपाईँहरूले एकै दिनमा हालिदिनुहुन्छ क्या कोही कोही व्यक्तिहरूले। अनि धेरै नै खुसी लाग्छ। अनि भन्नुहुन्छ तपाईँको इमान्दारिता देखेर, तपाईँहरूको फ्यामिलीको माया साथ सपोर्ट देखेर पैसा पठाइदिएको भन्नुहुन्छ। अब यति धेरै म इमान्दारिता छु जस्तो त लाग्दैन मलाई चाहिँ, अब हजुरहरूलाई चाहिँ त्यति धेरै इमान्दारी लाग्दो रहेछ भनौँ है। सो त्यसको लागि त्यसरी सोचिदिनु भएकोमा आभारी छु। धेरै माया छ हजुरहरूको, यो मायाप्रति सधैँ सम्मान हुनेछ। र तपाईँहरूले कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, र मेरो फेसबुकमा पनि साथ सपोर्ट गरिदिनु होला। फेसबुकमा चाहिँ मेरो धेरै फलोवर्स छैन, सो फेसबुकमा चाहिँ यो आइडी रहेको छ, प्लिज गएर एकचोटि फलो गरेर साथ सपोर्ट गरिदिनु होला है त भन्न चाहन्छु। फेसबुकमा पनि माया गरिदिनु भयो भने धेरै आभारी हुनेछु। के भन्नु अरू त तपाईँहरूले आजसम्म सहयोग सबैको नाम मैले बिर्सेको छैन है, सबैको नाम त भन्दिनँ, धेरैको नाम पनि खुलाउनु मिल्दैन। सो त्यस कारणले आजसम्म चाहिँ हाम्रो लगभग 6-7 जनाले चाहिँ हामीलाई सहयोग, व्यक्तिगत सहयोग पनि पठाइसक्नु भएको छ है। यो एक वर्षभित्रमा भनौँ, एक वर्षभित्रमा त्यति धेरै सपोर्ट गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि भिडियो हेरेर त साथ दिनै भएको छ, अझै धेरै माया पाइरहेको छु, पहिलाभन्दा पनि धेरै नै खुसी लाग्छ। किनभने हजुरहरूको धेरै त मन जित्न सक्दिनँ, थोरै थोरै मन जित्दै होइन, एकैचोटि जित्न नसके पनि वात्तै जित्न नसके पनि बिस्तारो हजुरहरूको मन जित्ने कोसिस गर्दै होइन, गाउँघरको भिडियोहरू तपाईँहरू सामु प्रस्तुत गर्दै गर्दै अघि बढ्नेछु र आउने दिनहरूमा यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु है। हजुर सम्पूर्णमा धेरै धेरै माया छ, हेर्दै गर्नुहोला। म चाहिँ लागेँ, दाजु पनि तल पर्खिराख्नु भयो होला। हामी दुईजना जाँदैछौँ। यहाँ अहिले जुन हाम्रो काम गर्दै हुनुहुन्छ उहाँ दाजुसँगै सल्लाह भएको छ हिजो, अनि जानुभएको छ। अनि गाउँघरको पनि अब धेरै मान्छेहरू चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ है, कोही कोही व्यक्तिहरू अब सपोर्टिभ हुँदैन, त्यसले केही असर पनि पर्दैन। किनभने हजारको हुलमा एक दुईजना नराम्रो मान्छे भेटे पनि उहाँहरूलाई पनि राम्रो बनाउन सकिन्छ बिस्तारो भन्ने आशा राख्दछु मैले। सो लाग्यौँ, तपाईँहरूलाई देखाउनेछु। फेरि पनि धन्यवाद दिन चाहन्छु र सहयोगी मनहरूमा हजुरहरूले पनि धेरै धेरै आशीर्वाद दिनुहोला र हजुरहरूलाई पनि धेरै धेरै मेरो माया छ, सम्झना छ है त। हजुर हेर्दै गर्नुहोला, गफ गर्दा गर्दै धेरै नै बोली पठाउँछु म चाहिँ, सो त्यसको लागि सरी। दाजुहरूको घर यता छ यहाँनिर, यहाँबाट बाइकमा जान्छौँ हामी दुईजना, हेर्दै गर्नुहोला है त। माया छ, सम्मान छ हजुरहरूलाई। लाग्यो है त, दाजु अहिले आइपुग्नु भयो, म चाहिँ अघि नै यहाँ झरेर बसिरहेको थिएँ। त्यही हो, अब लाग्यो पालिकासम्म। आज चाहिँ दाजुसँग फर्स्ट टाइम चढ्दैछु म, तपाईँहरूलाई पनि फर्स्ट टाइम देख्दैछु, देख्नुहुन्छ होला तपाईँहरूले पनि दाजुसँग चाहिँ, नत्र चाहिँ अरू अरूसँग हुन्थ्यो सधैँ।
यो ब्रेकै लाग्दैन क्या निरो,
बाटो फेरि खराब छ,
यो ब्रेक लाग्दैन क्या मजाले।
ओह्रालोमा चाहिँ गाह्रो हुने रहेछ। ल गाइज, हामी चाहिँ अहिले सम्झना चोक आइसकेको छौँ मबु। अनि लास्टै चिसो छ बाटो ठाउँ, घाम फेरि घामे त अलिअलि मात्र लाग्छ, च्यास्स लाग्छ गइहाल्छ। यहाँ नानाहरूको पसलमा आएको छौँ। यो घर चाहिँ एकदमै चिटिक्कको छ है रोडको भित्तामा। पहिला चाहिँ सानो थियो एउटा भूकम्पी घर, अहिले पछिबाट थपेर दामी बनाउनु भएको छ।
तिम्रो पनि बरान्डा थप्यो भने सेम यस्तै हो साइलाको।
अँ यस्तै हुन्छ, तर माथि चाहिँ काठको रहेछ है पुरै कि।
माथि काठको हो, मुनिमा चाहिँ आरसिसी ढलान हो।
अँ काठको माथि काठको डिजाइन रहेछ सबै। कोला पाकेछ है,
यो झर्ला सबै मैले हानेको नि,
कत्रो कत्रो कोला आयो।
मैले तिम्रो यही खालको लाउनु खोजेको क्या साइला, सबै मैले काटेको।
ए ल, यो सबै दाजुले गर्नुभएको रहेछ है, देख्न सक्नुहुन्छ है हाम्रो दाजुले अहिले।
यो तिम्रो त्यो हिजोको घरमा त्यो लाग्यो नि जुन, त्यसमा मैले टाइम भएको भए काठको यही खालको लाउनु खोजेको थिएँ क्या।
हजुर ल डिजाइन देख्न सक्नुहुन्छ। हाम्रो पनि दाजु र मैले नै गर्दैछौँ काम चाहिँ।
फाइनली अब भोलि पर्सिसम्ममा कम्प्लिट हुन्छ।
पर्सिसम्म कम्प्लिट हुन्छ घर। नाना आउँदै हुनुहुन्छ, यहाँ पेट्रोल हालेर जानुपर्छ, पेट्रोल सकियो भने फेरि बिचमा गाह्रो हुन्छ, त्यही भएर। सिसी क्यामेरा पनि रहेछ नाना, लुकाएर राख्नु भएको रहेछ, झन्डाले मैले नचोरेको, झन्डै कोला चोरेको, यहाँ सिसी क्यामेरा रहेछ नाना, तर्सिन्जाल भयो म त हेत्तेरी।
नानाको सिसी क्यामेरा
खम्बा खम्बामा राख्नु भएको रहेछ सिसी क्यामेराहरू।
के नाना?
ए यहाँनिर नाना गाह्रो पार्छ चोर्यो भने त।
अझ यो त तपाईँको नेट छ, नेटमा त गुगल सर्भिस गरेर फोनमै हेर्ने बनाउँदा पनि मिल्छ।
हजुर अहिले हामी आइसक्यौँ है पालिका बजारतिर, तर आज बजार चाहिँ छैन, के के छ त्यतातिर चाहिँ गेटहरू बनाइरहेको छ,
चुनावको माहौलले होला।
चुनावको माहौल पनि लागेको होला सायद। अहिले हाम्रो चाहिँ घर बनाउने माहौल चलिरहेको छ, यो घर चाहिँ यस्तै छ होइन। एकै फ्यापुल्ला चाहिँ के को हो? को आएको थियो क्या?
फ्यापुल्ला ए ऊको अस्तिको
मेची धुन जस्तो छ।
तामाङहरूको हो।
ए तामाङ लोसार थियो रहेछ। यतातिर चाहिँ अटोले पैसा त अरू कमाउँछ है गाइस, अरूभन्दा पनि यस्तो अटोहरू चल्छ कि अटोले चाहिँ पैसा कमाउने भनेको चाहिँ। यता पछि बजारतिर लाग्छ।
चेक गरिहाल्नु नि, भिडियो चाहिँ बनाउनु नछोड है। अलिकति ब्रेक लाग्नु थाल्यो है अहिले त।
बुझ्यो होला हाम्रो समस्या।
धेरै धेरै ढिलो मेरो लुकिङ ग्लास पनि छैन नि त।
समस्या चाहिँ त्यहाँ रहेछ है। छैन, बिस्तारोमा बिहे गरेको छैन भन्छ,
हजुर।
बिहे गरेको छैन भन्दै, मैले त बिहे नै गरेको छैन यार भन्दै कि।
कहाँ राख्नु
यहीँ रोक्नु, घुमाएर ल्याउनु दाजु।
हुन्छ, यहीँ राख्नु म। ल
लगाइ चाहिँ आइपुग्यो है। पसलै खोलेको रहेनछ नि यहाँनिर। यता बस्दै गरौँ हामी। हाम्रो भोजपुरे दाइ दाजु लगाइ चाहिँ हामी चाहिँ आइसक्यौँ है। चट्ट लाएर साकेला बजार चाहिँ यस्तै छ, अरू बेला लाग्ने। मामा पनि अफिस हिँड्नु भएछ। अफिस लाग्नु हो मामा? हामी पनि यसो यहाँ आएको। लगाइ लाग्यौँ। आज हाम्रो कामै भएन, किनभने यहाँ हाम्रो ब्याङ्कको मान्छे चाहिँ उता पान्धरे बजार जानुभएको रहेछ, त्यही भएर चाहिँ काम भएन।
छैन खुट्टा छोडे।
अब भोलि आउँछौँ हामी। त्यही हो, ल लाग्यो चट्ट लाएर। ल बाई बाई, भोलि आउँछौँ गाइस। तर भोलि यही भिडियोमा जोडिन्छ है हाम्रो भिडियो चाहिँ, टु बी कन्टिन्यू हेर्दै गर्नु होला। ल गाइस बाटो हेर्नु न है, यस्ता छ बाटो, अनि के गर्नु गाह्रो छ बिजोकले। धन्ना छ है गाइस, धन्ना छ, धन्ना छ बाटो। यस्तो बाटोमा हामी चाहिँ घर फर्किसकेको, अब फेरि भोलि एकचोटि आउँछौँ, अनि त्यस पछाडि चाहिँ काम हुन्छ। ल ल गाइस हामी चाहिँ घर आइसक्यौँ, अनि आएर पनि अब फेरि एकछिन काम गरौँ भनेर यहाँ थाल्दैछौँ है। हाम्रो महल यस्तो भइसकेको छ, अनि अब एकछिन फेरि काम गर्छौँ यतातिर बारबेरको, अनि फेरि भोलि जानुपर्ने भइरहेछ काम उताको लागि। हेर्नु होला हामी अब कस्तो बनाउँछौँ। यतापट्टि बार्छौँ हामी, यता जस्ताले बार्छौँ माथिसम्म, अनि उँभोपट्टि चाहिँ हामी फेरि तक्ता हाल्छौँ। आमा छ, आमालाई पनि गोरुले कुदाएर हैरान पारिरहेछ आज, होइन छोरी?
हेर न,
अरे।
मान्छेको आलु गलाएर भन त गोरु उता गिताम्पाको किचनभित्र पसेको र।
घर चाहिँ यस्तो हुँदैछ, यतापट्टि चाहिँ फिनिसिङ गर्नु बाँकी नै छ है। तपाईँहरूलाई उँधोपट्टि मात्रै देखाइरहेको थिएँ, अब यता 2 दिन लाग्छ हामीलाई काम गर्नु। देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो फिनिसिङ भएको छैन कि, अनि उँधोपट्टिबाट हेर्दा मात्रै राम्रो देखिरहेको छ। यताबाट पनि राम्रो चाहिँ राम्रो छ, तर त्यति धेरै पर्फेक्ट भएको छैन। देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ। अब झ्याप्प भित्र पस्दा त झन् रङडङ्गै छ। यस्तो चाहिँ भित्र बाहिरबाट हेर्दा चाहिँ दामी देखिन्छ। यो चाहिँ हाम्रो किचनको ढोका, दाजु यहीँ हुनुहुन्छ। ल यहाँबाट यस्तै हेर्दा, ल यतापट्टिबाट हेर्दा दामी देखिन्छ है त। यस्तो चाहिँ फिनिसिङ भइसक्यो भन्दा हुन्छ। यता उतापट्टि अझै भएको छैन। यतातिर मुखपातहरू हाल्ने कुरा छ। मुखपात भनेको चाहिँ यो है, यो वाला। अनि ढोका, तिनवटा ढोका बनाउँदा चाहिँ फिनिसिङ भयो यतापट्टि। अब उतापट्टिलाई हल्का फिनिसिङ गर्नु बाँकी नै छ। उतापट्टिको हाम्रो फिनिसिङ तपाईँहरूलाई देखाहाल्ने छु। अहिले घाम उँधो पुगेर अलिकति भिडियो चाहिँ राम्रो देखिँदैन। अनि यतापट्टि फिनिसिङ गर्नु भएको छ यहाँ। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि हाम्रो काठहरू यति मात्रै छ बचेको काठ, अब हल्का काठ पनि कटाउँछौँ। हाम्रो घर खोइ अरे छोरी? हँ त्यो हो होइन होला। ल यस्तो छ है त।
भोलि।
लागि सोच्दै हुनुहुन्छ दाजुले। यो चाहिँ मुखपात भन्छ। एउटा झ्याल यहाँ राखेको छु। झ्याल चाहिँ यो अलिअलि मिलाउनु पर्ने छ भित्र। यो टिन चाहिँ यताबाट हेर्दा चाहिँ यस्तो छ झ्याल। यहाँबाट सट्ट बाहिर हेर्दा मोबाइल चाहिँ छिर्ने रहेछ टक्लक्कै गर्दा। यता भाउजूहरू पो देखिँदो रहेछ त। भाउजू हाई गर्नु ल। भाउजू र दाईहरू देख्छ झ्यालबाट हेर्दा। र छोरी पनि देखिँदैछ अलिअलि। ढोका यो भइहाल्यो चट्ट लाएर। यहाँबाट सुइँ निस्किँदा त सुन्दर भ्यू देखिन्छ नि गाइस, चट्टै यस्तो दामी देखिन्छ भ्यू। निस्मा सुँगुर चारो लगाएको पनि देख्न सकिन्छ यहाँबाट।
कसको बर्की है मिल्यो? कसको?
यो चाहिँ चाँप फुल भन्छ है त। कस्तो लाग्यो डिजाइन तपाईँहरूलाई? अब बनाउनु बाँकी नै छ अझै। यतापट्टि चाहिँ रङढङ्गै छ नि त है। चट्ट यतापट्टि चाहिँ हाम्रो तक्ताले माथि एक तला सानो हुन्छ, त्यहाँ चाहिँ केही सामानहरू राख्नुको लागि हुन्छ भने यस्तो चाहिँ फिनिसिङ आउँदा बबाल देखिन्छ गाइस, बबाल। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है त? तपाईँहरूलाई भोलि अर्को भिडियोमा भेट्नेछु। मैले चाहिँ अघि के भनेको थिएँ भने त्यही भिडियोमा कन्टिन्यू गर्छु भनेको थिएँ। उताबाट आएर काम गर्न थाल्यौँ, फेरि भिडियो लामो हुन्छ भनेर चाहिँ मैले यस भिडियोमा यति नै राखेर अर्को भिडियो पनि तपाईँहरूलाई राख्ने प्रयास गर्नेछु। देख्न सक्नुहुन्छ फिनिसिङ आएको छैन यतापट्टि। अर्को भिडियोमा हामी तपाईँहरूसँग आउने नै छौँ। यो भिडियोमा चाहिँ हामी छुटिराखौँ भन्न चाहन्छु। के कस्तो लाग्यो भिडियो, माया गरिदिनु भएको छ, thank you so much है त। माया छ सम्पूर्णमा। सो बाई बाई गाइज, अर्को भिडियोमा भेटौँ।